हेर त पुलिसहरू।
ए हो त, होइन ए पुन्टे, यी पुलिसहरू हाम्रो गाउँमा हुन्?
त्यही त अचम्म छ, 3 कोस पर पुलिस थाना छ। यी पुलिसहरू हाम्रो गाउँमा पक्कै पनि त्यसै आएका चाहिँ होइनन् है।
हाम्रो गाउँ वरिपरि केही घटना पो घटेछ कि?
हाम्रो गाउँ वरिपरि होइन हर्के, हाम्रै गाउँमा केही घटना घटे जस्तो छ। ती पुलिसहरू हाम्रै गाउँतिर बढिरहेका छन्।
तिनीहरू किन आएका रहेछन् त? जाउँ न त बुझ्न।
अब त्यही त भने, अब काम भने अब भरेभरि गर्दै गरौँला नै। तिनीहरू किन आएका रहेछन् पहिले बुझेर आउँ, हिँडा।
तिमीलाई रमिते हो, रमिता हेर्नको लागि काम शुद्ध छोडेर गयो होइन?
हो साहब, कर्णध्वज घर यही हो।
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ ल? कर्णध्वज यहाँकै नाम हो?
हजुर, म नै हुँ।
तपाईँकी छोरी आशा घरमा छिन्?
आशा? किन चाहियो मेरी छोरी आशा?
हामी तपाईँकी छोरी आशालाई पक्राउ गर्न आएका हौँ।
के? मेरी छोरी आशाले के अपराध गरेर त्यसलाई पक्राउन आउनुभयो साहब?
तपाईँकी छोरी आशाले नवजात शिशुलाई जन्म दिएर खोलाको बगरमा फालेको रिपोर्ट परेको छ थानामा।
झुट झुट बोल्दै हुनुहुन्छ तपाईँ। के खोलाको बगरमा फालेको बच्चा देखाउन सक्नुहुन्छ?
घटना आजभन्दा 3 दिन अघि औँसीको रातको हो। शिशुलाई स्याल, चिल, गिद्धले खाएको वा खोलाले बगाएको किटानी दरखास्त परेको छ।
तर त्यो दरखास्त दिने मान्छे को?
हामी तपाईँहरूको सामु त्यो मान्छेलाई अदालतमा बयान दिन लगाउनेछौँ। अब भन्नुहोस्, तपाईँकी छोरी खोइ? हामीलाई देखाउनुहोस्।
मेरी छोरी घरमा छैनन्,
कहाँ छिन् त?
मामा घर गएकी छ,
मामा घर। कहिले?
4 महिना भयो।
ए जाओ त भित्र गएर खानतलासी गरेर जाओ।
ल न, के गर्न खोजेका तिमीहरूले? म जान दिन्न मेरो घरभित्र। तिमीलाई अर्का घरभित्र जान के खाँचो? दिन्न।
तिमी होइन आशा?
हिँड बहिनी, उठ जाउँ।
जाउँ बहिनी, अब तिमीले गरेको पापको सजाय तिमीले नै भोग्नुपर्छ। हिँड।
साहब, मैले अपराध गरेकी हुँ। औँसीको रात बच्चा पाएर मैले आफै खोलाको बगर आएकी थिएँ। भोलिपल्ट हेर्दाखेरि त्यहाँ बच्चा थिएन। मैले अपराध गरेकी हुँ साहब, म यसको सजाय भोग्न तयार छु साहब। मलाई यहाँबाट लानुहोस्।
आखिर पाप जति लुकाए पनि एक दिन धुरीबाट कराउँछ भनेर उबेलाका बुढापाका भन्थे, साँच्चै हो रहेछ बा।
हो त, उहिलेको कुरा अनि सत्य हुँदैन त। यतिका दिनसम्म त्यो आशा कसरी कोठामा बस्न सकेको है?
त्यही त, तर मान्छेलाई जस्तोसुकै परिस्थिति आइपरे पनि सामना चाहिँ गर्नु सक्दो रहेछ है।
हेर्नुहोस् गुरु, आशा त पहिला गइरे भनेर गाइँगुइँ चलिरहेको थियो गाउँघरमा। तर पछि मामाहरू गएर बसेकी थिए अरे, 2-4 महिना उतै पनि बसे भन्थे।
बिचरा कर्णध्वज त्यत्रो इज्जतमा बसेका थिए, यत्रा गाउँलेहरूले उनका कुरा काट्न सक्दैनथे। हेर, नाकै काटिदियो त्यो नफरमौलीले। तिमीले पनि आफ्नो छोरीको बिहे बेलामा गरिदिनु पर्थ्यो नि त। आफ्नो छोरीलाई बयसले घेरेको पत्तो नपाउने। ल, तिमीहरूलाई थाहा नै रहेनछ, आशा त औँसिया थिए नि। कर्णध्वजले त्यही भएर त बेलामा बिहा गरिदिन नसकेको नि।
ए हो र?
हो त, जो पायोले आफ्नै छोरी दिँदा लोग्ने टोकेर आफ्नै छोरी बिदा हुने होइन र?
साँच्ची औँसीमा जन्मेकाले औँसीमै जन्मेकोसँग बिहा गर्नुपर्छ र?
खै बा, यो पुरानो चलन हो।
यो चलन होइन, यो त रूढिवादी। आशाको आज यो दिन आउनुमा त्यही रूढिवादी परम्पराको हात छ।
म चाहिँ यो कुरालाई मान्दिनँ, यसमा आशाकै दोष छ। आफू सम्हालिन सकिन, यसरी बैंसको आगोमा हाम फालेपछि यस्तै हुन्छ नि।
कस्तो कुरा गर्छस् त? यसमा आशाको मात्र पनि त दोष छैन नि। त्यो आशालाई दुई जिउकी गराउने त्यो चाहिँ दोषी होइन?
साँच्चै आशालाई दुई जुगी बनाउनु को होला है?
ए थाहा छैन तिमीहरूलाई? त्यही के त, गोठाला जाँदा जहिले नि सँगै हुन्थ्यो नि।
ए भोले भाइ रमेशे?
त्यही त होला त। पहिले पहिले गाउँमा त्यो रमेशे पनि बेपत्ता भएपछि त्यहीसँग पहिला गई भनेर गाईगुई चलाएको थियो नि।
ए त्यही दुई जिउकी बनाएपछि त्यो रमेशे बेपत्ता भएको रहेछ।
हो त रहेछ नि, पक्कै पनि त्यही रमेश काम हो। अहिले पो डाँडो फुस्किँदै आयो त।
पहिला त त्यहीसँग पो पहिला गई भन्ने हल्ला थियो, अर्कालाई मर्नु न बाँच्नु पारेर एक्लै पो भागेछ।
कहाँ गयो होला त्यो रमेश, फेरि फर्केर आउला त? लोग्ने मान्छे निर्दय हुन्छ भन्छन्, आफ्नै गाउँको चेलीले बिचल्ली पारेर भागेको मान्छे आउला त? के आउला त? आउँदैन त्यो, बगेको पनि फर्केला त।
हेर बहिनी, पुग्न ढिलो हुन्छ फेरि।
के सोचिरहेको?
त्यो रमेशे कहाँ गएको होला? यसरी एक वचन पनि नभनी एक्कासी बेपत्ता हुनु नपर्ने। ऊ त्यसरी नगएको भए आज आशाको यो दिन आउँदैन थियो।
आशाले फ्याँकेको बच्चा पनि त रमेश बाबुकै होला नि। रमेश बाबुले जानी जानी यो गाउँ छोडेर जानुभएको त होइन होला।
जानी जानी त किन ऊ गाउँलाई छाड्थ्यो र?
त्यसमाथि आशालाई त्यो अवस्थामा छाडेर। ऊ आशालाई धेरै माया गर्थ्यो, उसलाई बिहे गर्न चाहन्थ्यो रमेशले।
भात राखिदियो अलिकति। को आएछ यति बेला? ढोका खुल्लै छ, भित्र आए हुन्छ। बाबु, तपाईँ आउनुभयो, कहाँ हराउनु भएको थियो यत्रो दिन?
जे भए पनि आइस, राम्रै भयो। के ठिङ्ग उभिराखे, बस्न।
सन्चै छ तिमीलाई अनि भाउजूलाई?
सन्चै छ। कहाँ बेपत्ता भएको थियो?
म गायब भएको होइन दाई, मलाई गायब गराइयो। थाहा छ दाई, म मरेर पनि बाँचेँ।
रमेश मेरो भाइ।
यो कुरा म तिमीलाई पछि भनाउला दाई। यो गाउँमा एउटा साँप रहेछ, म पनि त्यसको दाँत नउखेली च्याइनले बस्दिनँ।
बाबु, तपाईँ हराएपछि यो गाउँमा के भयो थाहा छ?
थाहा छैन भाउजू, तर के भयो होला सब कल्पना गरेको छु।
रमेश, आज आशालाई पुलिसले पक्रेर लग्यो।
मलाई थाहा छ दाई, म आउँदा उसलाई बाटोमा भेटेको थिएँ। उसको अघि पछि पुलिसहरू थियो। उसको सामु मेरो बोली फुटेन, ऊ पनि बोलिन। झन् मलाई दाई, आशालाई पुलिसले किन पक्र्यो भन त दाई?
खै के भन्नु, गाउँलेहरू कसैको चित्त दुखाए जस्तो लाग्दैन। फेरि यो गाउँमा मेरा कोही शत्रु छन् जस्तो पनि त लाग्दैन।
तपाईँ त्यसो भन्नुहुन्छ, यो गाउँमा हाम्रो ठुलो शत्रु छ भन्ने थाहा भयो। त्यसले पायो भने हाम्रो सन्तानको जरो उखेल्छ।
पक्कै पनि त्यसलाई हाम्री आशा दुईजिउकी छ भन्ने थाहा थियो होला, अनि ऊ सधैँ हाम्रो घरको चियो गर्थ्यो होला। त्यो औँसीको रातमा पनि उसले हाम्रो घरतिर चियो गरिरहेको थियो होला। हाम्री छोरी घरबाट निस्किएपछि ऊ पनि पछि पछि खोलाको बगरसम्म पुग्यो होला। त्यसपछि भोलिपल्ट उसैले गएर थानामा रिपोर्ट गर्यो होला। तर त्यो को होला सावित्री? यो गाउँमा गाउँलेहरूको अगाडि अनुहारसम्म देखाउन सक्ने स्थितिमा ल्याइ पुर्याउने त्यो को होला? म त्यसलाई पत्ता लगाएरै छाड्छु सावित्री, म त्यसलाई दुई टुक्रा पार्छु।
त्यसलाई दुई टुक्रा पारेर हाम्रो गएको इज्जत फिर्ता आउँछ र आशाको बा? गल्ती त हाम्रै थियो, पापी त मै हुँ। इज्जत जाला भनेर बच्चालाई खोलामा फाल्न मैले नै पठाएँ। पापी त मै हुँ आशाको बा, पापी त मै हुँ।
हुन्ले नर सावित्री नर, जे हुनु भइगयो। आज यस्तो दिन आउला भनेर सपनामा पनि सोचेको थिइनँ मैले।
होइन, परेर के सोचिरहनु भएको?
हेर, मैले मलाई विजय काँडा झिकिसकेँ। अब त आउने चुनावमा मलाई कसैले पनि हराउन सक्दैन। अनि त झन् खुसी नै खुसी।
मैले त तपाईँको कुरा केही बुझिरहेको छैन। कयौँ दिनदेखि तपाईँ निराश हुनुहुन्थ्यो, आज अचानक।
तैँले किन कुरा बुझ्नु पर्यो र?
साँच्ची त्यो आशालाई अब के सजाय हुन्छ हजुर?
हेर, ठुलो मान्छे भए पनि भर्खर जन्मेको सानो बच्चा भए पनि एउटै हो। अब त्यसलाई पनि ज्यानमारालाई हुने सजाय हुन्छ, बुझिस्?
बाबुचेको पनि नाकै काटिदिए।
के को बिचरा, त्यस्ता बाइफाले छोरी जन्माएपछि यस्तै त हुन्छ नि। अब हेरौँ न त्यसले कसरी नाक ठाडो पारेर हिँड्दो रहेछ।
म भोलि बिहानै हिँड्छु दाइ, भालेको डाकभन्दा पहिले।
अनि कहाँ जान्छस् त?
आशालाई भेट्न, फेरि उसलाई सत्य बताउनु पर्यो। मदेखि कति रिसाएकी होली म हराएदेखि।
सब ठिक हुन्छ भाइ, धैर्य राख, सब ठिक हुन्छ।
यो कसको बच्चा रहेको दाइ?
के हो काले, निकै हस्याङ फस्याङ गर्दै दौड्दै आइस नि।
हजुरलाई एउटा खबर गरौँ भनेर आएको।
खबर? कस्तो खबर?
हजुर, त्यो कर्णधर चाहिँ हजुरको विरोधमा गाउँलेहरूलाई फड्काउँदैछ हजुर, र हाम्रो पार्टीको विपक्षी नेतालाई अघि लगाएर गाउँभरि चुनाव प्रचार प्रसार गर्दैछ त्यसले।
त्यस्तै हो भने त हजुर अलिक गाह्रो पर्छ है हजुर।
हो त काजी साहब, त्यस कर्णेले भनेको यस गाउँमा धेरैले मान्छन्, त्यसलाई एकचोटि हजुरले सम्झाउनु पर्यो।
हो काजी साहब, हजुरले त्यो कर्णेलाई नरोक्ने हो भने भोलि हामीले चुनाव हार्ने पक्का छ।
ठिक छ, म गएर त्यो कर्णेलाई सम्झाउँछु। म भन्न आएको होइन, तर केही कुरा सम्झाउन आएको।
सम्झाउन कि धम्काउन?
तँलाई थाहा छ कर्णे, म यस गाउँलाई 25 वर्षदेखि सेवा गर्दै आइरहेको छु। चाहन्छु म बाँचुन्जेल यस गाउँको सेवा गरौँ।
त्यो त रहने चुनाव जितिस् भने गर्लास् नै, यो त सबैलाई थाहा छ।
तर त मेरो विषयमा गाउँमा नचाहिँदो हल्ला मेरै विरुद्धमा चुनाव प्रचार गर्दै हिँड्छस् रे।
तर नै नराम्रो व्यक्ति र नराम्रो प्रवृत्तिको जहाँ पनि विरोध गर्नै पर्छ।
हेर कर्णे, म तँलाई यही भन्न आएको, आइन्दादेखि मेरो विपक्षमा चुनाव प्रचार गरेर नहिँड, बुझिस्?
चुनाव प्रचारमा हिँडेर तँलाई के नै फरक पर्छ र रणे? तैँले यत्रो वर्षदेखि यो गाउँ र यो गाउँलेहरूलाई गरेको सेवा यो गाउँलेहरूले त देखेकै छन् नि।
अन्तिम पटक भन्दैछु कर्णे, त चुनाव प्रचारमा नहिँड। यदि मैले यो चुनाव हारे भने कर्णे, म तसँग यसरी बदला लिन्छु कि त्यो तैँले याद गर्नेछस्।
कस्तो पापी तिमी त, केटी मान्छेसँग पनि यसरी ठोकिने हो?
ल, तँ त त्यसै पो रिसाइस्। मैले तँसँग जानी जानी ठोकेको त होइन नि।
अँ, हामी जान्दैनौँ र जानी जानी ठोकेको।
थाहा पाए के त, पराईसँग ठोकिएको होइन क्यारे, आफ्नै मान्छेसँग ठोकिएको त हो नि।
बत्तासँग पर्नु पर्दैन कि अर्कालाई यस्तै ठोकाएर। मेरो माया तिमीलाई कति रहेछ थाहा भइहाल्यो नि।
मैले तँलाई दुखाउनलाई ठोकिएको त होइन नि लाठी, मैले त ठट्टा पो गरेको त। हेर, तेरो माया त यो छातीभित्र कति छ कति।
अँ होला, त्यसो भए जाँचौँ है त, तिमीले मलाई कति माया गर्दो रहेछौ।
माया यति जाऊ नि माया हुन्छ।
ल त्यसो भए तैँले चाहिँ मलाई कति माया गर्छेस् त्यो पनि हेरौँ न।
ल
ल हेर, तैँले त झन् मलाई फिटिक्कै माया गर्दिन रहेछस्।
के तिमीलाई यो जाबो फुटेको चुरामा विश्वास लाग्छ? मेरो चाहिँ लाग्दैन।
अह लाग्दैन। तैँले चाहिँ त्यो फुटेको चुराको विश्वास गर्नु हुने, मैले चाहिँ गर्नु हुने हो त नि।
साँच्चै हो?
आशा अखन मेरो कुरा त सुन। लाटी, मैले त ठट्टा पो गरेको त। मैले तँसँग जिस्किनु त्यस्तो जाबो फुट्या चुरालाई कसले विश्वास गर्छ? हेर, मलाई थाहा छ तैँले मलाई धेरै माया गर्छेस्।
अनि अघि नै त्यसो भन्नु पर्दैन त।
लाटी, मैले तँसँग ठट्टा पनि गर्न हो नि।
जाउँ हिँड, ढिलो भइसक्यो, गाई बस्तु कहाँ पुगिसक्यो नि। औ
साँच्चै तिमीहरूले एउटा कुरा थाहा पायो?
के कुरा?
अब के हुनु नि, त्यही आशा कुरा के?
होइन, के गरिछ त्यो आशाले?
अब के गर्नु नि, आजकल त्यो आशाको त्यो बल्या भाइ रमेशसँग खुब हेलमेल छ नि।
हो र भने?
हो त, ती दुई त चखेवा जस्ता छन् भने। अब घाँस काट्न गयो त्यतै हुन्छन्, पँधेरामा गयो त्यतै देखिन्छन्, त्यति मात्रै हो र गोठाला जान्छन्, गाईबस्तु एकातिर तिनीहरू एकातिर।
अब हुर्केकी चेली बेलैमा व्यवहार नगरिदिएपछि यस्तै हो नि। भोलि नाक काटिन के बेर र? कर्णे बुढाले छोरीको व्यवहार किन नगरिदिएका होलान् कुन्नी।
हाम्री छोरी औँसीको दिनमा जन्मेकी हो बाजे, त्यसैले हामीलाई साह्रै अप्ठ्यारो परेको छ।
त्यसो भए त अलि समय चाहिँ लाग्छ नै। अब हजुरहरूकी छोरी औँसीको दिन जन्मेकी भए अब औँसीमै जन्मेको केटा त चाहिन्छ नै, होइन त हजुर?
छोरी बढिसकी बाजे, सकेसम्म चाँडै केटा खोज्नु पर्यो।
ल हजुरहरू अब यसमा चिन्तै नलिनुहोस् न, म चाँडोभन्दा चाँडो आशा नानीलाई यो घरबाट अनुमाउने चाँजो पाँचो मिलाउँछु।
सावित्री, आज भने यो मन अलिकति भए पनि हलुका हुने भयो।
यहाँ आफ्नो मान्छे कस्तो गरिम भइरहेछ, ऊ चाहिँ खालि ठट्टा मात्र गरिरहन्छ।
किन बच्चाले जस्तो रोएकी लाटी? ल ल हेर, अहिले त हाम्रो हाँस खेल मेरो।
त्यही हाँसखेल गरेर त अहिले रुनु पर्यो नि।
के भयो पहिले भन्न, मैले त तेरो कुरै बुझिनँ।
रमेश, तिमीले मलाई बिहे त गर्छौ होइन?
तँलाई बिहे नगरेर अरू कसलाई गरौँ त?
तर म औँसीको रातमा जन्मेको अरे। तिम्रो दाइले हुन्छ त भन्नुहुन्छ?
हेर आशा, हामी पहाडी भए पनि रूढिवादी र सङ्कीर्ण विचारका छैनौँ, त्यसैले तैँले यसमा चिन्तै नलि।
त्यसो भए तिम्रो दाइलाई भनेर अब मलाई माग्न पठाऊ। अब हामीले छिट्टै बिहे गर्नुपर्छ।
किन बिहे गर्नलाई अहिले नै के को हतार?
तिमी त यस्तै कुरा गर्छौ, आफूलाई भने मर्नु नबाँच्नु भइसक्यो, उसलाई भने के को हतार अरे।
के भयो, किन यसरी आत्तिएर रोएकी? पहिले कुरा भन्।
रमेश, मेरो पेटमा तिम्रो बच्चा खेलिरहेछ। हो रमेश, हामीले गरेको गल्तीको परिणाम अब हाम्रो सामने आउन खोजिरहेको छ।
त अब यसरी नआत्ती आशा, म अब तँलाई चाँडै नै मेरो घर भित्र्याउँछु।
के रे, त यो के भन्दैछस्?
हो काई साहब, म ठिक भन्दैछु। मैले यही आँखाले देखेको र यही
त्यसो भए तैँले राम्रो खबर ल्याइस्।
काई साहब, म त भोलि नै काठमाडौँ फर्कनु पर्ने मान्छे। तपाईँलाई आफ्नो देखेर मात्र भनेको काई साहब। काजी साहब, त्यो कणेसँग बदला लिने यो धेरै राम्रो मौका छ काई साहब।
तर उसकी छोरी दुईजीकी छे, त्यो कर्णेसँग कसरी बदला लिने खै? मैले त केही पनि बुझिनँ।
काई साहब, काई साहब,
तेरो बुद्धिलाई मान्नै पर्छ राजन। यदि त काठमाडौँमा बसेको भए गएको चुनाव पनि मै जितिसक्थेँ।
काई साहब, आफू त काठमाडौँमा बस्नुपर्ने मान्छे अब यो गाउँमा रहन्जेलसम्म तपाईँको सेवा गरेकै छु। हस् त काई साहब, अहिले म जान्छु पनि।
ल जा, तर पुलिसले तँलाई धुइधुइ खोजिरहेछ, आफूलाई बचाउनु जा। अब म त्यो कर्णेसँग कसरी बदला लिन्छु?
ओ रमेश,
दाइ,
त सबेरै जान्छु भनेको होइन, कति निदाएको?
निन्द्रा त यो आँखामा लाग्यो पो त दाइ।
त छिटो जा रमेश, फेरि गाउँलेहरूले देखे भने धेरै कुरा काट्छन्।
हुन्छ
अनि आशालाई अदालत कहिले लैजान्छ यो खबर छिट्टै लिएर आइज।
दाइ, मलाई एउटा कुराको जवाफ थियो।
के
हिजो बेलुका रुने बच्चा को हो?
नमस्कार हजुर। नमस्कार।
बाजे यतै बसौँ न।
अनि बाजे सन्चै हुनुहुन्छ कि कति कामले पाल्नुभयो त?
खास काम त केही थिएन हजुर, यही बाटो भएर आउँदै थिएँ अनि हजुरहरूकोमा यसो पसेको।
हाम्रो चाहिँ डुब्यो।
के गर्ने हजुर, मैले त लाए शक्ति गरेकै थिएँ, भने जस्तो वर पाइएन, नत्र त हजुरहरूमाथि यस्तो दिन आइपरेनै थिएन नि।
बाजे, मलाई एउटा कुराको जवाफ दिनुहोस् त।
के कुराको हजुर?
औँसीमै जन्म चाहिन्छ भनेर हामीले ठुलो गल्ती त गरेका थिएनौँ,
ल हजुरहरू पनि चलिआएको छ, औँस्यालाई औँस्या नै जुराउनु पर्छ।
तर आज यही चलनले गर्दा हामीमाथि यो विपद आइपर्यो बाजे। आज हाम्रो समाजमा यस्तो रूढिवादी नभएको भए बेइज्जत हुन्थ्यो न हाम्री छोरी आज।
बिचारी हाम्री छोरी आज कुन हालतमा होली, त्यसको के गति भयो होला?
आशा,
पापी, अब मसँग के नै बाँकी छ र तिमी आयो?
आशा,
नल्यो मेरो नाम। तिमी त निर्दय भमरा हो। रस छौन्जेल चुस्यो अनि छोडेर गयो।
मलाई बुझ्ने कोसिस गर आशा। मैले तँलाई जानी जानी त्यो अवस्थामा छोडेर गएको होइन।
किन होइन? यो सब तिमीले गर्दा भएको हो।
लाठी, तँलाई के थाहा, म मरेर पनि बाँचेर आएँ। हो आशा, म मरिसकेको मान्छे तेरो मायाले बाँचेर आएँ। तँलाई म कसरी सम्झाउँ? त्यस दिन म ओछ्यानमा पल्टिएर दाईसँग तेरो बारेमा कसरी कुरा गरौँ भनेर सोचिरहेको थिएँ। दाई आफै मेरो कोठामा आयो। दाई,
तँसँग एउटा सल्लाह गरौँ भनेर आएको। तेरी भाउजू र मेरो सल्लाह त भइसक्यो, अब तैँले बिहे गर्नुपर्छ भाइ।
मलाई भित्रभित्र खुसी लाग्यो, तर मैले भने, यति चाँडै दाई, मैले अहिले नै किन बिहे गर्नु पर्यो?
हेर भाइ, हामीलाई सन्तानको धेरै रहर छ। तेरो भाउजू त अर्को बिहे गर्नलाई भन्दै थिए, तर म उसलाई सौता हाल्न चाहन्न र हामीले सल्लाह गरिसक्यौँ। अब तेरो बिहे गरिदिएर तेरै सन्तानको मुख हेर्न पाए पनि हामी स्वर्गमा पुग्छौँ। त्यसैले तैँले बिहे गर्नुपर्छ भाइ।
त्यसो भए दाई, म आशासँग बिहे गर्छु।
तिमी गएर उसको बुवासँग कुरा गर।
आशा? आशासँग किन?
म उसलाई धेरै माया गर्छु दाइ, ऊ पनि मलाई धेरै माया गर्छे।
त्यसो भए ठिकै छ, म निपर्सी गएर आशाको बासँग कुरा गर्छु।
दाइ, भोलि पर्सि नै हुँदैन?
अहिले त धेरै हतार गर्न थालिस्। कि पर्सि श्राद्धे छ बाको, अनि श्राद्धे पछि नै कुरा गरौँला, हुँदैन र?
हुन्छ। म खुसीले हतार हतार तँलाई यो कुरा सुनाउन त्यहीँ पुगेँ जहाँ हाम्रो भेट हुन्थ्यो। त्यहाँ चारैतिर हेरे त कतै थिएनस्। तेरो प्रतीक्षामा त्यहीँ उभिरहेँ। एक्कासी मलाई मेरो पछाडि कोही छ जस्तो लाग्यो। फर्केर हेरेँ, त्यहाँ रणवीरे र त्यसको भरौटेहरू थिए।
किन यहाँ एक्लै बस्या है बल्या भाइ?
त्यसै
कि उही आशालाई पर्खेर बस्या?
म जोसुकैलाई पर्खु, तपाईँलाई के को चासो?
चासोकै कुरा छ बच्चा, त्यो आशालाई दुई जिउकी बनाउने को? ल भन त।
तपाईँलाई कसरी थाहा भयो?
मलाई मात्र होइन, अब बिस्तारै बिस्तारै यो गाउँभरि पनि हल्ला हुन्छ। करामत तिमीहरूको, बेइज्जत गर्नेको।
तर म उसलाई बिहे गर्छु, हामीलाई केही फरक पर्दैन।
बाँचिस् भने बिहे गर्ने होइन बच्चे, त मरिस् भने त।
भाले नै, म मर्दिनँ। यसरी मलाई खोलामा फालियो। रणवीरेको नजरमा त म मरिसकेँ, तर मेरो भाग्य दह्रो रहेछ, म बाँचेँ। मलाई खोलामा बग्दै गरेको एकजना देवताले फेला पारे र उनले मलाई महिनौ दिनसम्म उपचार गरेर अनि मात्र घर आउन दिए। ती देवताले पुनर्जन्म दिएर मात्र आशा म तेरो सामुन्ने उभिएको छु। हामीलाई भाग्यले ठग्यो आशा, भाग्यले।
अब तिमी आयौ, मलाई पनि अँध्यारो कोठामा बस्ने मन छैन रमेश, मलाई यहाँबाट लैजाऊ।
म कोसिस गर्दैछु तँलाई यहाँबाट निकाल्ने। तँलाई अदालत कहिले लैजान्छ रे?
कुनी?
मैले तिमीहरूको सबै कुरा सुने। तिमीहरू एकअर्कालाई साह्रै माया गर्दो रहेछौ, तर आज परिस्थितिले तिमीहरूलाई यो स्थितिमा ल्याएर पुर्यायो। तर आज यो स्थिति आउनुमा तिमीहरू दुईजना उत्तिकै दोषी छौ। बिहे गर्नुभन्दा अगाडि सम्पर्क गर्नु राम्रो कुरा होइन। परिणाम तिमीहरूको सामु छ। आज यस्तो घटनाहरू कयौँ घटिरहेका छन्। जहाँसम्म आशाको कुरा छ, उसले बच्चा जन्माएकी र सुत्केरी भएकी देखिन्छ। यदि अब उसले जन्माएको बच्चा जीवित देखाउन सकियो भने उसलाई सजाय हुँदैन, होइन भने उसलाई ज्यान माराको अभियोग लाग्छ।
साहब, अनि रणवीरे जसले मलाई ज्यान मार्ने कोसिस गर्यो, आशालाई यो स्थितिमा ल्याउन षड्यन्त्र रच्यो, त्यसलाई सजाय हुँदैन?
अब त्यसको लागि चाहिन्छ। तिमीलाई मार्न खोजेको केही प्रमाण छ? कसैले देखेको छ?
म स्वयं छु साहब, के म नै प्रमाण भइन र?
अह, तिमी रणवीरमाथि दोष थोपरेको देख्छ अदालतले।
अनि रणवीरका भरौटेहरू
उनीहरू तिम्रो पक्षमा बोल्दैनन्, अनि के गर्छौ?
तपाईँ नै भन्नु साहब, म के गरौँ?
हेर, तिमीहरूमाथि रणवीरले गरेको षड्यन्त्र मैले बुझिसकेँ। किनकि आशाले औँसीको रातमा बच्चा जन्माएर बगरमा फ्याँकेको देख्ने चस्मदित गवाह रणवीरै थियो। उसैले हामीलाई जाहेरी गरेको थियो। यसबाट केही स्पष्ट भयो भने रणवीरलाई थाहा थियो कि आशा दुई जिउकी छे र उसले बच्चा अवश्य फ्याँक्छे। तर रणवीरलाई प्रमाण नभई केही गर्न सकिँदैन। कानुनले प्रमाण खोज्छ। यदि सक्छौ भने रणवीर विरुद्ध प्रमाण खोज।
म तँलाई अन्तिम पटक भन्दैछु कर्णे, त चुनाव प्रचारमा नहिँड। यदि मैले यो चुनाव हारे भने कर्णे, म तसँग यसरी बदला लिन्छु कि त्यो तैँले याद गर्नेछस्।
रणे,
देख्यौ त, रणवीरसँग दुश्मनी लिएपछि यो रणवीरले आफ्नो दुश्मनसँग कसरी बदला लिँदो रहेछ।
हो हजुर, सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने।
अब आउने चुनावमा चाहिँ हजुरले जसरी भए पनि जित्नुपर्छ है हजुर।
ल लाटा, त्यही चुनाव जित्न बखेडा गर्नु पर्यो।
हो र? कसरी हजुर?
तँलाई थाहै छ, गएको चुनावमा पनि कर्णे अघि बढेर मेरो विरोध गर्यो र चुनावमा पनि मलाई हराएरै छाड्यो।
अहिले त्यही चुनाव हारे बदला लिया होइन हजुर?
हो, तर कर्णेको यसरी गाउँमा बेइज्जत हुँदा हामीलाई दोहोरो फाइदा हुनेछ। एउटा चुनावमा मलाई हराएको बदला र अर्को कर्णेले यस गाउँमा अनुहारसम्म पनि देखाउन सक्दैन र चुनाव पनि नजिकै छ। यदि कर्णेले भोट माग्न गयो भने उसको कुरा कसैले पनि मान्दैनन्। अब विपक्षी पार्टीले म छन्जेलसम्म यो गाउँबाट चुनाव जित्न सपनामा पनि नचिताए हुन्छ कि कसो?
कुरा त तैँले ठिक गरिस् रने।
कर्णे त यहाँ?
हो रने, म यहाँ। तैँले आउँदो चुनाव अवश्य जित्छस् यदि बाँचिस् भने। रणे, आज म तँलाई यही खुकुरीले दुई टुक्रा पारिदिन्छु।
नै, तैँले मलाई मार्न सक्दैनस्, मार्न सक्दैनस् तैँले मलाई। अगाडि नबढ भन्दैछु मैले, अगाडि नबढ। यो सालेलाई यसैले ल्याएको खुकुरीले छम्काइदे।
यो हुन सक्दैन। नफुटाउनुहोस् मेरो चुरा, उहाँ मर्नुहुन्न, उहाँले मलाई छोडेर जान सक्नुहुन्न। नफुटाउनुहोस् मेरो चुरा। मेरो लोग्ने मरेर मलाई केही फरक पर्दैन। के मतलब? तपाईँहरू किन आउनुभएको? के हेर्न आउनुभएको? किन आउनुभएको? जानुहोस् तपाईँहरू। तमासा हेर्न आउनुभएको तपाईँहरू? हेर्नुहोस् तमासा, हेर्नुहोस्।
हेर्नुहोस् हेर्नुहोस्, मेरो छोरीले बिहे नगरिकन बच्चा जन्माई लगेर बगरमा फ्यालिदिए, त्यही भएर तपाईँहरू आउनुभएको नि यहाँ। हेर, मेरो छोरीले नाक काटी भन्ठाने होला नि तिमीहरूले। यही छ नाक, काटे कि छैन? मेरो छोरीले हाम्रो नाक काटे। जाऊ तिमीहरू, जाऊ। मेरो छोरीले नाक काटे कि छैन?
आशाको बाको हत्या पक्कै पनि त्यही रणेले गरेको हुनुपर्छ दाइ।
तमाथि गरेको हमला, त्यसपछि ऊ आफैले थानामा जाहेरी गरेको सुन्दा त यो काम पक्कै रणवीरले गरेको जस्तो लाग्यो मलाई।
अपराधी बच्चा त्यो मर्ने बेलामा पनि स्याउ स्याउ किरा परेर मर्छ।
बिचरी आशा यस्तो खबर सुन्दा कसरी सहन्छ होला? बाउको हत्या अनि आमा पागल निभएकी।
दाइ, अब त आशा पनि जेलमै खोइन्छ जस्तो लाग्यो दाइ। ऊ पनि ज्यानमारो ठहरिने भयो दाइ।
धत, छोरा मान्छे भएर पनि यसरी रुनुहुन्छ? हेर भाइ, हामीले प्रत्येक समस्यासँग जुझ्न सक्नुपर्छ।
सक्दिनँ दाइ, सक्दिनँ।
भाइ हेर, यसरी हिम्मत नहार, आशालाई केही हुँदैन। त धन्न नमान, सब ठिक हुन्छ।
तर कसरी दाइ, यो सब कसरी ठिक हुन्छ? दाइ, दाइ यो
पक।
यति राति के भन्न आयो तिमी?
हजुर, एउटा कुरा त गजबै भएछ नि।
गजब भएछ? के गजब भएछ?
हजुर त्यो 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 बलिया भाइ रमेशले त जिउँदो पो रहेछ हजुर, त्यही गजब भएछ।
के भन्छन् यिनीहरू? तिमीहरू होसमा त छौ?
एकदम होसमा छौँ काई साहब। अघि गरेको हामीले आफ्नै आँखाले देखेको। पहिले त हामीले भूत भन्ठाने, आँगै जिरिङ्ग गर्यो, तर पछि त्यो भूत जस्तो लागेन काई साहब। अनि हामी उसको पछि पछि गयौँ, त्यो रमेशी नै रहेछ। ऊ आफ्नै घरमा गयो। हामीले त उसको दाजु र भाउजूसँग कुरा गरेकै सुनेर आएको हजुर।
अब के गर्ने हजुर, त्यसले हाम्रो पोल त खोल्दैन।
त किन डराउँछस् घाले?
त्यसले पोल खोल्दैमा हाम्रो केही लछार्न सक्दैन। हाम्रो विरुद्ध तिनीहरूसँग प्रमाणै छैन। बिना प्रमाण कसैले केही लछार्न सक्दैन, बुझिस्?
तर हजुर, अदालतले फेरि रमेशलाई नै प्रमाण मान्यो भने?
मान्दैन। त्यसले हामीलाई फसाउन बुनेको जाल हामी। त्यसैले नडराओ, जाओ अहिले। भोलि त फेरि हामीलाई अदालत जानु छ आशाको विरुद्धमा बयान दिन।
तर हजुर, अब हामी अदालत नगए पनि हुँदैन?
किन?
हजुर, त्यो कर्णे मरिगयो, स्वास्नी चाहिँ बौलाइहाले। अब त्यसको छोरीलाई जेसुकै होस् न, किन जाने?
होइन काले, हामी अदालत गएर त्यो आशाको विरुद्ध बयान दिनै पर्छ। म त्यो कर्णेको सन्तानको जरो खेल्न चाहन्छु। कर्णेलाई मारियो, उसकी स्वास्नी बौलाई, अब त्यसकी छोरीलाई पनि जिन्दगीभर जेलमा कुहाइदिनुपर्छ, बुझिस्?
बुझ्यौ काई साहब।
ल अहिले तिमीहरू जाओ।
दैनिक कजडी पेश हुन आएको मुद्दामा वादी श्री 5 को सरकारको तर्फबाट उपस्थित जिल्ला सरकारी वकिल श्री अनन्त रेग्मीको र प्रतिवादी आशा छेत्रीको तर्फबाट उपस्थित विद्वान अधिवक्ता श्री राम रावतको बहस सुनि निर्णयतर्फ विचार गर्दा प्रतिवादी आशा छेत्रीले मिति 2055 12/5 का दिन एक बच्चा जन्माई खोलाको बगरमा लगी फ्याँकेकीले बच्चाको मृत्यु भएको र उक्त बच्चाको लास चिल गिद्धहरूले खाई सिद्ध्याएको भन्ने रणवीरको जाहेरीको आधारमा वादी श्री 5 को सरकारले जन्मिएको जिउँदो बच्चालाई बगरमा लगी मिल्काउनाले बच्चाको मृत्यु भएकोले प्रतिवादी आशा छेत्रीलाई ज्यान सम्बन्धीको 13(3) बमोजिम सर्वस्वसहित जन्मकैद हुनुपर्छ भन्ने दाबी लिएकोमा प्रतिवादीले उक्त वारदातका दिन बच्चा जिउँदै जन्माई खोलाको बगरमा मिल्काएको सम्बन्धमा वादी प्रतिवादीको मुख मिलेकै देखियो।
पर्खनुस् न्यायाधीश साहब, यस फैसलामा लाल छाप लगाउनुभन्दा अघि म आशा निर्दोष छिन् भन्ने कुरा हजुर समक्ष राख्न चाहन्छु।
आउनुहोस्, तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ।
हजुर, त्यो औँसीको रात करिब 12 बजेतिर मेरो पेट एकदमै दुखेर आयो। मैले मेरो श्रीमतीलाई चर्पी गएर आउँछु भनी बाहिर निस्किएँ। जब म बाहिर निस्किएँ, पर बाटामा एउटी आइमाई कतै गइरहेको देखेँ। ममा खुल्दुली मचियो। आखिर त्यस्तो मध्यरातमा त्यो एक्ली आइमाई को हुन सक्थे? मैले टाढैबाट उनको चियो गर्दै गएँ। त्यो आइमाई खोलाको बगरमा पुगे। त्यही ठाउँ मैले चिने, उनी त आशा पो रहेछन्। म झस्किएँ। उनको काखमा एउटा बच्चा थियो। बच्चालाई आशाले त्यहीँ छाडेर गइन्। म बच्चाको नजिक पुगेँ न्यायाधीश साहब, किनकि म निसहाय थिएँ, निसन्तान थिएँ। त्यसैले त्यही बच्चालाई पालन पोषण गरेर सन्तानको रहर मेट्ने इच्छा उर्लेर आयो। अनि त्यो बच्चालाई उठाएँ र घरमा ल्याएँ। आशाको बच्चा म कहाँ सुरक्षित छ न्यायाधीश साहब, उनलाई सजाय नदिनुहोस् हजुर।
बच्चालाई अदालतमा पेश गर्नुहोस्।
बच्चा यही हो हजुर।
पर्खिरहने, तेरो खेल सिद्धिसक्यो, अब त यहाँबाट भाग्न पाउँदैनस्। श्रीमान, आशालाई आज यो स्थितिमा ल्याइ पुर्याउने यही नरपिचास हो। आशे साहब, यसलाई भाग्न नदिनुहोस्, यो हत्यारा हो र कर्णध्वजको हत्या पनि यसैले गरेको हो।
झुट बोल्दैछ श्रीमान, यो मेरो बारेमा झुट बोल्दैछ। के प्रमाण छ तँसँग मेरो विरुद्धमा?
तँलाई मरुन्जेल पिटेर भिरबाट फालेको बिर्सिस?
झुट त मेरो लोग्ने काजी साहब बोल्दै हुनुहुन्छ हजुर।
देवी,
म यिनको श्रीमती हुँ हजुर।
तपाईँ कटघरामा आएर बोल्न सक्नुहुन्छ।
हजुर, पहिला मेरो श्रीमान सहित यिनीहरूलाई हतकडी लगाउनुहोस् ताकि यिनीहरू यहाँबाट भाग्नु नपाउन्।
तपाईँहरू बस्नुहोस्, तपाईँहरू यहाँबाट बाहिर जान सक्नुहुन्न।
न्यायाधीश साहब, यिनी मेरा लोग्ने हुन्। यिनको र मेरो बिहे भएको 25 वर्ष भइसक्यो। मैले आफ्नो लोग्नेलाई 25 वर्षसम्म चिन्न सकेको रहेनछु हजुर। म यिनलाई आफ्नो देवता सम्झेर पूजा गर्थेँ, तर यिनी त देवता नभएर राक्षस रहेछन्, राक्षस। न्यायाधीश साहब, त्यस दिन राति म काटेर बसिरहेकी थिएँ।
काजी साहब, अब के गर्ने? यो त मरिसक्यो।
यसलाई लगेर जङ्गलतिर फ्याँकिदे।
तर काजी साहब, यसपटक मलाई कता कता डर लागिरहेछ, कतै हामी ज्यानमारा त पर्दैनौँ?
के नचाहिने कुरा सोच्छस् काले? राति यो लास जङ्गलमा फ्याँकेको कसैले पनि देख्दैन। कसैले नदेखेपछि कसले फ्याले कसले के थाहा। त्यसैले तिमीहरू नडरा, किन डराउँछौ? फ्याँक्दै यसलाई।
मेरो लोग्ने अनि हत्यारा, जसलाई मैले यतिका वर्षसम्म देउता ठाने, पूजा गरेँ, त्यो मान्छे ज्यान मारा। यो त देवता होइन, राक्षस रहेछ, राक्षस। म छोड्दिनँ यो राक्षसलाई, म यो राक्षसलाई छोड्दिनँ, छोड्दिनँ। तर देवी, तैँले के नै गर्न सक्छस् र? तिनीहरूले गरेको हत्या तैँले देखेको कुरा थाहा पाए भने उल्टे तँलाई पनि मारिदिन्छन् ती पापीहरूले। म के गरौँ त, के गरौँ? त केही थाहा नपाए झैँ गर देवी, यसैमा तेरो भलाइ हुन्छ। अनि मैले यो रहस्य कसैलाई पनि बताइनँ हजुर, मेरो मनभित्रै राखिराखेँ। तर मेरो मुटु एउटा राक्षसले गरेको अपराध लुकाउँदा भित्रभित्रै पोलेर आइरहन्थ्यो। कसै गरी पनि मन थाम्न सक् अदालतसम्म आएकी हुँ हजुर। यो मान्छेलाई सजाय होस्, यो मान्छेलाई सजाय होस् हजुर, यो मान्छेलाई सजाय गर्नुहोस्।
प्रतिवादी आशा छेत्रीले जन्माएको उक्त बच्चा मरे नमरेको सम्बन्धमा विचार गर्दा बच्चा मरेको र निज मृतक बच्चाको लासलाई स्याल गिद्धहरूले खाई सिद्ध्याएको भन्ने जाहेरी दरखास्त भएको, तर प्रतिवादी आशा छेत्रीलाई पछ्याउँदै गई बच्चा फ्याँकेर हिँड्नासाथ उठाइ लगी पालन पोषण गरिराखेको भन्ने बलेको यस अदालत समक्ष भएको बयानलाई वादी श्री 5 सरकारले खण्डन गर्न नसकेको र उक्त जीवित बच्चालाई इजलास समक्ष निज बलेले पेश गरेको देखिँदा बच्चा जन्माई फ्याँकेर मारेको भन्ने वादी दाबी पुग्न नसक्ने ठहर छ। प्रतिवादी आशा छेत्रीले सफाई पाउने ठहर छ। यस इजलास समक्ष उपस्थित भएका रणवीर लगायतका व्यक्तिहरू एक आपसमा मिली कर्णध्वजको हत्या गरेको हो भनी निज रणवीरकी धर्मपत्नी देवीले यस इजलासमा उपस्थित भई बयान गरेकी हुँदा कर्णध्वजको हत्याको सम्बन्धमा आवश्यक अनुसन्धान गरी मुद्दा गर्न निज अभियुक्तहरू रणवीर र प्रहरीको जिम्मा दिई पठाउनु।
रणवीरजी, मान्छेहरू कहिलेकाहीँ आफूले खनेको खाल्टोमा आफै पर्छन्। ल हिँड्नुहोस्,